ठुलो उद्योगहरूलाई लोड सेडिङै नहुने गरी बिजुली दिने प्रचलन गरेको रहेछ त्यति बेला। त्यस बापत 65% सरचार्ज लिने गरेको रहेछ। त्यो भयो। अनि लोड सेडिङ जब समाप्त भइसक्यो, समाप्त भइसकेपछि ट्रङ्क लाइन र डेडिकेटेड लाइनको उपादेयतै भएन नि। लोड सेडिङ भए पो एक्स्ट्रा दिने भएन। त्यस कारण उनीहरूले करिब करिब एक डेढ वर्ष जति नर्मल नै चाहिँ ट्यारिफ तिरे र पछि आएर फेरि एक डेढ वर्षपछि होइन त्यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन त एक्स्ट्रा तिर्नुपर्छ भन्ने हिसाब किताबको बिल उनीहरूलाई गएछ। अनि उनीहरूले भनाइ के छ भने हामी त्यो गरेकै छैनौँ, हामीले त्यो गरेकै छैनौँ, त्यो गरेको भए मलाई बिल देखाउनुहोस्, मिटर रिडिङ देखाउनुहोस् भन्ने उनीहरूको भनाइ रहेछ। यो विवाद 2075 सालदेखि नै चर्किँदै चर्किँदै आइरहेको रहेछ। अनि हामीले पनि दुई तिनचोटि गऱ्यौँ चाहिँ र अन्तमा चाहिँ हामीले 4 महिना अगाडि के गर्यौँ भने 9 पेजको पूर्ण पाठै निकालेका छौँ अदालतले, सर्वोच्च अदालतले गरेको जस्तो। त्यसमा सबै चिज सुरुदेखि अन्तसम्म भनेर हामीले के भनेका छौँ भने अन्तमा जिस्टमा चाहिँ 72 सालमा जब विद्युत महसुल निर्धारण आयोगले निर्धारण गर्यो त्यो नै लागू हुन्छ। कहिलेसम्म भन्दाखेरि विद्युत नियमन आयोगले 2077 असार 1 गते नयाँ ट्यारिफ रेट नदिएसम्म। त्यसमा उनीहरूले भनेको के छ भने 6 घन्टाभन्दा बढी लोड सेडिङ भएको अवस्थामा र 20 घन्टाभन्दा बढी उनीहरूले बिजुली लिएको अवस्थामा डेडिकेटेडको लाइन लाग्ने भनेको छ, महसुल लाग्ने भनेको छ। र उनीहरूको भनाइअनुसार के भने हामी तिर्दैनौँ भनेर भनेको थिएनन् उनीहरूले, हामीले बिल त्यस अनुसार देखाउनु पर्यो भन्ने हिसाब किताब थियो। त्यही अनुसारको हामीले निर्णय गरेर पठाइदियौँ। 77 सालमा एकचोटि गरेर हामीले करिब करिब ओभरअलमा 10% जति बिजुलीको महसुल घटाइदियौँ र 2078 सालमा पनि फेरि करिब करिब केही पर्सेन्ट घटाइदियौँ र सिँचाइ र खानेपानीमा 50% पनि भन्दा बढ्ता हामीले घटाइदिएको अवस्था छ। र 77मा हामीले 10 युनिटसम्म र 78 सालमा 20 युनिटसम्म अति निमुखा विपन्न वर्गका ग्राहकहरूलाई 5 एम्पियरको युनिट के अरे मिटरबाट लिने बिजुली लिनेहरूलाई हामीले त्यति फ्रीको व्यवस्था पनि गरिदिएका छौँ। त्यसले गर्दाखेरि सबैजना जस्तो खुसी हुनुहुन्छ।